भए जस्तो चाहिँ नहुँदो रहेछ है घरमा चाहिँ। आमा भएपछि सबै चाजो पाजो मिल्छ, हरेक कुराहरू हुन्छ, तर आमा नहुँदा चाहिँ साह्रै एक्लो फिल न्यासो लाग्यो मलाई। हुन मेरो भाइसँग र मेरो मम्मीसँग एकसाथ आज सँगै आउँदै हुनुहुन्छ, एकदमै खुसीको महसुस भइरहेको छ होइन। यो कामहरू त अब ए कति हुन्छ हुन्छ, तर सबभन्दा कुरा चाहिँ घर परिवार सँगै भएपछि एकदमै सहज हुने रहेछ क्या। हेर्नुहोस् त कति राम्रो आरू फुलिसक्यो, कति।
के बनाएको थिएछ?
ल मेरो मम्मी पनि आउनुभयो, पुग्नुभयो। कस्तो भयो अलि सन्चो छ अलि?
के हो कि यस्तो?
ए भाइ आयो, भाइ कान्छो आयो।
कहाँ ए कोदोको?
आयो।
आफूलाई पनि यसो डर पनि लाग्छ यो सम्झिँदा। अनि अँ भने तर ढुक्कसँग पनि अब कट्छ होला भन्ने कन्फिडेन्स चाहिँ थिएन, तर ढुक्क
सपना बिना मान्छ।
म पनि त डराएको थिएँ त, अब अस्ति बिरामी छस् भन्ने भएको थियो।
कट्यो, आफ्नो केही भएन। अब म केही छैन त्यस्तो, म हल्का बिरामी थिएँ, तर म बिरामी भन्दा पनि झन् ताजा भएर
के गर्छस् त अब, कमान्डो नगर भनेको हो अब।
त्यो यहाँनिर त्यो रगत कति बग्यो यहाँ सर।
कठै बरै यत्रो काटेको,
त्यो ऊ हो, त्यो त किलाले गोपेको हो,
कठै
किला गोपेर रगतको धारा मुखबाट चुहेको उमेशलाई थाहै नै।
कठै कति ठुलो काटेछ है भाइ,
म चुटेको देखाएँ।
त्यो देखाउनु मैले अन्त।
कठै न।
यत्रा निलडाम।
मलाई त त्यति साह्रो भएन, त्यो चाहिँ त्यो टायरमा हालेर घुमाउँदाखेरि जति करायो त्यति चुट्थ्यो कि, त्यसमा त धेरै चोट लाग्थ्यो। अनि त्यो।
हेलो नमस्ते, स्वागत छ पुनः पनि मेरो नयाँ भ्लगमा। हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला आशा छ, र म पनि हजुरहरूको मायाले गर्दाखेरि र गडको कृपाको कारण म पनि सन्चै अनि आरामै छु। आजको मेरो यो विशेष मेरो यो नयाँ भ्लग चाहिँ आज मेरो मम्मी जुन बिरामी भएर जुन हस्पिटल जानुभएको थियो एपेन्डिक्सको कारण उपचारमा हुनुहुन्थ्यो र आज डिस्चार्ज भएर मेरो मम्मी अलिकति सहज भएको हुनाले चाहिँ आउँदै हुनुहुन्छ र साथसाथै त्यो उपलक्ष्य पनि भयो र साथसाथै मेरो भाइ नेपाल आर्मी छ, जहाँ मेरो भाइ अब यो कमान्डो तालिम गर्न गएको थियो र केही समय कति 3-4 महिनाको ट्रेनिङ सकिसकेको छ र बिदाको समयमा घर आउँदैछ। त्यो एकदमै खुसीको पल हो मेरो लागि। मेरो भाइसँग र मेरो मम्मीसँग एकसाथ आज सँगै आउँदै हुनुहुन्छ, एकदमै खुसीको महसुस भइरहेको छ होइन। यो कामहरू त अब ए कति हुन्छ हुन्छ, तर सबभन्दा कुरा चाहिँ घर परिवार सँगै भएपछि एकदमै सहज हुने रहेछ क्या। अब मम्मी भाइहरू आउँदै हुनुहुन्छ नि त, अनि एकदमै खुसी छु। आज चाहिँ एकदमै धेरै दिनपछि म चाहिँ आज घर बस्न पाएको छु। मलाई एकदमै अब के गर्नु त, अब पढिएन, जागिर खाइएन होइन, अब त्यही हो, अब घरमा बसेर पनि अरू के गर्नु, घराइसी काम। साथसाथै गोठालो डेली गोठालो लाग्थ्यो कि, अनि आज चाहिँ बाबाले फेर्नु भएको छ। बाबा चाहिँ खोर बनाउँदै हुनुहुन्थ्यो, अनि आज चाहिँ खोर बनाइसक्नु भएको छ। अनि त्यही भएर आज मैले फुर्सद पाएको छु। के फुर्सद भन्नु, घरमा झन् कति हो कति काम हो, घरको काम झन् कहिल्यै सकिँदैन। र आजको मेरो भ्लग चाहिँ यही सम्बन्धी घराइसी काम र साथसाथै मेरो मम्मी र भाइसँग भेट भएको हुनेछ। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। हेर्नुहोस् त कति राम्रो आरू फुलिसक्यो, कति चाँडै। वाउ, कस्तो राम्रो फुल चाहिँ साह्रै राम्रो है, जे जुनसुकै फुल भए पनि। आजको मौसम चाहिँ त्यस्तो साह्रो क्लियर पनि होइन, तर त्यस्तो नराम्रो पनि होइन, तर ठिकै छ। हाम्रो तोरी चाहिँ यस्तो भएको छ, पाक्न पाक्न फुलहरू चाहिँ मेटिसक्यो, अब चाहिँ केही समयपछि पाक्छ होला। म जङ्गल जाने, त्यहाँ पारी पारी गोठला जाने चाहिँ मेरो जङ्गल हो, गोठला जाने ऊ हो, वनहरू हो। ए कुकुरको चाहिँ के काम हेऱ्यो, दिनभरि सुत्यो खायो है। ए पप्स, ए यो छोरा हो, यो आमा हो, यसरी सुतेको छ। जे होस् घरको सुरक्षा गर्छ नि, स्याल स्याललाई हेर्छ। ए यिनीहरू बसेको छ, घाँसहरू दिइहाल्यो। यहाँ माथि चरी चरी पो खाँदैछ त यिनीहरू त। ए एउटा चाहिँ यसरी बसेको छ। ए मेरो बाबाले चाहिँ खोर केही दिनमै बनाइसक्नु भयो एक्लैले, एक्लैको मेहनत मेरो बाबाको खोर बनाइसक्नु भयो, नयाँ खोर हाम्रो। आमा भए जस्तो चाहिँ नहुँदो रहेछ है घरमा चाहिँ। आमा भएपछि सबै चाजो पाजो मिल्छ, हरेक कुराहरू हुन्छ, तर आमा नहुँदा चाहिँ साह्रै एक्लो फिल न्यासो लाग्यो मलाई। हुन त बाबा नै हुनुहुन्छ, तर आमासँग जस्तो बाबासँग कुराहरू सेयर गर्न नमिल्ने र साथसाथै अलिकति अप्ठ्यारो लाग्ने, डर पनि लाग्ने कि। मेरो मम्मी चाहिँ यस्तो हुनुहुन्छ होइन, मेरो चाहिँ एकदमै साथी के, मम्मी मात्र नभएर एकदमै साथी, सबै कुराहरू सेयर गर्छु म। अनि मम्मीले चाहिँ सबै कुराहरू सम्झाउनुहुन्छ, यस्तोबाट उस्तो, यस्तो अब नराम्रो, यस्तो राम्रो भनेर भन्नुहुन्छ क्या। अनि एकदमै मलाई माया गर्नुहुन्छ क्या होइन, सायद छोरी एक्लै भएर पनि होला होइन, धेरै माया गर्नुहुन्छ। हुन त आमा बुवाको छोराछोरीप्रति सबैलाई माया बढी हुन्छ, तर त्यस्तो लाग्छ कि मलाई, म त फिल गर्छु कि मलाई चाहिँ साह्रै माया गर्नुहुन्छ, किनभने एकदमै धेरै माया गर्नुहुन्छ, केयर गर्नुहुन्छ होइन। आफू काममा व्यस्त भए तापनि सब अनि थाक्यो होला यस्तो उस्तो भनेर भन्नुहुन्छ क्या। अब आफू पनि बिरामी हुनुहुन्थ्यो होइन, मलाई चाहिँ भन्दै हुनुहुन्थ्यो क्या अब गोठला राम्रोसँग लाग्नु अनि रुख नचढ्नु भनेर भन्नुहुन्थ्यो कि। अब आमा बाबाको जस्तो माया कसैको हुँदैन, तर बाबाको भन्दा पनि आमा साह्रै व्यक्त गर्ने क्या होइन, यस्तो उस्तो सबै भन्ने क्या। अब बाबाको पनि नहुने कुरा होइन, तर बाबाहरूले चाहिँ अब मनभित्रै राख्नुहुन्छ होइन, अनि तर आमाहरूले चाहिँ भन्ने बानी हुन्छ नि त। अनि त्यही भएर हामीले आमाहरूको माया चाहिँ एकदमै बढी भएको फिल गर्छौँ क्या, गर्नुभएको फिल गर्छौँ। एकदमै आमा मम्मीहरू आउँदै हुनुहुन्छ, आज म चाहिँ खुसी छु होइन, दुःखी हुनु कुरै भएन।
आजको मेरो काम कति दिनदेखि यो झ्याङकटा पनि नउठाएको, आज उठाउँदैछु। आज घर बस्न पाएको भएर अनि यस्तो कामहरू गर्नु परेको छ मलाई। अब यस्तै गरेर दिन बित्ने भयो। आफू घरै बस्न पनि धेरै दिन भएको यो। अब स्याउला पनि हाल्नु पर्यो होइन, स्याउला पनि हाल्नै पर्यो। अब घाँस चाहिँ सानो भारी, धेरै ठुलो भारी बोक्नै सक्दैन, थाइमा पाल्न पनि गाह्रो छ नि गाईगोरुलाई, घाँस काटेर हाल्नै पर्यो है।
चुन्टु औ बाबै बाबै बाबै, यो पाठाहरू चाहिँ मसँग अब यो झेम्मेर क्या, अब सधैँ साँझ बिहान खेलाइन्छ नि त, अनि यिनीहरू यो पाठाहरू मसँग झेम्मेरै खेल्छन् कि। मुनु ए मुनु मुनु ए मुनु, मेरो साथीहरू त यिनीहरू हुन्, साँझ बिहान यिनीहरूसँग खेल्यो, यिनीहरूसँगै छ दिनहरू बित्दैछन् मेरो त यिनीहरूसँग खेलेर। ओहो के गर्दैछ? ओ ओहो ओइ एकछिन घाममा बसौँ भनेको यो यिनीहरू काखमा आउँछन् भने खेल्नलाई। ए यत्रो भइहाल्यो यो गोठालो जन्मिएको हो कि यो गोठालो यो। हेर तेरो भिडियो बन्दैछ त, हेर त पारी चुन्टु, हेर सानो उता पारी भिडियो हेर बन्दैछ, तेरो भिडियो बन्दैछ, भिडियो बन्दैछ तेरो। ले यसरी बस्ने रे अब यो। यिनीहरू पनि यो पशुले नि माया गरेको साह्रै थाहा पाउने हो, जसले माया गरे उसैसँग लाग्ने कि यिनीहरू पनि हो। ल म त तौलो खन्न लागेको। अब माघीमा विशेष कन्दमूलहरू होइन खाने चलन छ कि पहिलेदेखि, अनि त्यो नखाँदासम्म चाहिँ चित्तै बुझ्दैन भने। अनि अब हामीले त खाइसक्यौँ कि, तर अब मेरो मम्मी चाहिँ अब माघीको दिनै बिरामी भएर हस्पिटल जानुपर्ने भयो। खन्न त खनेको थियो, खान पाउनु भएन होइन, इमर्जेन्सी परेर जानुभयो।
हस्पिटल। अनि मेरो भाइ कान्छोले पनि खान पाएको छैन, पल्टनमा थियो नि त। अनि त्यही भएर आज मम्मी र मेरो भाइको लागि विशेष तरुल खनिदिँदैछु। कतिको फल्छ होइन, यो सकरखण्ड खन्दैछु कि फल्न त फलेको छैन राम्रोसँग। यो मेरो हाम्रो भाग त खाइसक्यौँ, अब मम्मी र भाइको लागि विशेष तरुल खनिदिँदैछु आज म। ल यति नै फल्यो तरुल। यो तरुल यो माघीको भाग हो के, धेरै काम पनि छैन होइन, अलिअलि चाख्नेभरि खनिदिएको छु। जङ्गलबाट बाख्रा पनि आइसक्यो। यो साँझ पख चाहिँ यस्तो यो धुवाँ धुवाँ चाहिँ यो चिसोको कारण साथसाथै यो गाउँमा बेसारहरू चाहिँ उसन्दैछ क्या। अनि त्यो बेसारमा हालेको छापाहरू त्यो जलाउँदाखेरि यो धुवाँले गर्दा यस्तो भएको छ। यो हेर्न देख्न सक्नुहुन्छ यस्तो यो लास्टै नराम्रो देखियो। आजको दिन पनि कति चाँडै बित्यो, घर आएपछि काम केही देखिन्न, कति चाँडो बित्यो बित्यो। बाख्रा पनि आए, लास्टै छिटो बितेको जस्तो महसुस भयो।
के बनाएको थिएछ?
ल यसलाई तरुल पनि पाक्यो। बाबा पनि गोठलाबाट भोकाएर आउनुभयो, खाँदै हुनुहुन्छ पुरै बाहनबाटै निकालेर। यो साल चाहिँ हामीले वन तरुल खाएनौँ, बाबाले खन्नु भएन। ए मैले त यही सकरखण्ड मात्रै खन्न सक्छु।
एक दिन जानुपर्ने हो।
कान्छा आएको छ अब जानु होला। खुब भोक लाग्थ्यो बाबा।
पारी देख्यो भने।
हेर्नुहोस् गाइज, मैले पहिलोचोटि कोदोको सेल पकाउँदैछु है। कस्तो हुन्छ पहिलोचोटि हो, मेरो पहिलोचोटिको अनुभव। हावा चलेछ अनि यस्तो भयो मेरो सेलरोटी, यस्तो भयो। एक्लै पर्यो रोटी हाल्ने बेला, आफै फर्काउने आफै हाल्ने, यस्तै छ। आज लास्टै हावा चलेछ क्या बाहिर, खै किन हो लास्टै हावा चलेछ त। अनि त्यही भएर यो हावाले गर्दाखेरि यो रोटी पनि राम्रोसँग भइरहेन। त्यसमाथि घर कस्तो छ हाम्रो, पुरै के भन्ने अब घरको अवस्था। तर जे छ त्यसैमा खुसी हुनुपर्ने रहेछ क्या। म त यो अब कोदोको रोटी नि अब यो भ्याइ पाइनँ कि, अब कतिको पाक्या हुन्छ पाक्या हुन्न भन्ने कुरा त अब अरूको त रातो हुँदा पाक्थ्यो नि त, अब यो त कालै हुन्छ। अब यो कतिको निकाल्ने हो थाहै भएन भने म यतिको निकालेछु के अरे, यतिको निकालेको छु, पाकेछ कि छैन टेस्ट गरे छैन। मेरो सेल हेर्नु त एक राम्रो हाल्दैन, म त जान्दै जान्दैन भने। आज चाहिँ खासमा यो सेल पकाउनुको कारण चाहिँ होइन, म तिहारमा थिएन क्या घरमा। अनि अब भाइहरूलाई चाहिँ अब मैले सेल सधैँ पकाएर हालिदिन्थेँ। योचोटि बिरामीको कारण म हस्पिटल भर्ना भएको थिएँ, हस्पिटल गएको थिएँ होइन। अब त्यही भएर योचोटि चाहिँ अब कान्छो भाइ पनि आउँदैछ, अरू दाइ भाइ अब आफ्नो काममा व्यस्त हुनुहुन्छ होइन। अब अस्ति त्यस्तै दुःख परिहाल्यो, हाल्ने फुर्सद पाएन। र आज चाहिँ मेरो मम्मी भाइ आउने खुसियालीमा चाहिँ अनि भाइलाई तिहारमा अब खुवाएको थिएन नि त, अब अब तिन भाइलाई सँगै नखुवाए पनि अहिले आज चाहिँ कान्छो भाइ भए पनि खान्छ भनेर हालिदिँदैछु कि। सँगै त है ठुलो भइसकेपछि त आफ्नो जिम्मेवारी थपिसकेपछि त सँगै बस्नु नपाइँदो रहेछ क्या। अनि के अरे सँगै हुँदाखेरि झगडा है पिटापिट हुने है, अब टाढा भएपछि कति माया लाग्ने भने किन झगडा खेलेको होला भन्ने त्यस्तो फिल हुन्छ क्या अहिले मलाई। कोदोको ढिँडो रोटी जे भए पनि खाना चाहिँ स्वास्थ्यको लागि एकदमै फाइदाजनक हो नि। तर के गर्नु, हामी मान्छेहरू अल्छी भइसकेका छौँ दिन प्रतिदिन है। सबै खेतीहरू अब जुन फाइदाका कुराहरू स्वास्थ्यको लागि फाइदा हुने कुराहरू छोड्दैछौँ। अनि अहिले त जङ्क फुडमा धेरै खाने र के भन्छ दलेको र फलेको रेडी बनाएको मात्रै खान खोज्छौँ। अनि त विभिन्न किसिमका रोग लागेर रोगको शिकार भएर बाँच्नुपर्छ। तर त्यो कहिले बुझ्ने, हामी लास्टै अल्छी छौँ नेपाली। विदेशमा अर्का देशमा गएर जे पनि गर्ने, तर आफ्नो देशमा चाहिँ केही पनि नगर्ने, अनि त गाह्रो भइहाल्छ नि।
उतार्ने यस्तै कापले त्यहाँ
ल बल्ल बल्ल रोटी अलि भ्याएँ। ए कोदो रोटी चाहिँ यस्तो हुँदो रहेछ है। मैले त कतिको बेला पनि निकाल्ने भने थाहै नपाउने भएको, कालै हुन्छ नि त, अनि कोही त जले तर मिठो हुँदो रहेछ। मम्मी भाइ बाबाले भन्दै हुनुहुन्छ।
मिठो छ
कुरा गर्दा गर्दै हालिसकेँ। ल मेरो मम्मी पनि आउनुभयो, पुग्नुभयो। कस्तो भयो अलि सन्चो छ अलि?
के हो कि यस्तो?
ए भाइ आयो, भाइ कान्छो आयो,
कहाँ के अरे कोदोको?
आयो मम्मी र भाइसँगै खुसी, साथै बाबा पनि। मम्मी रोटी कस्तो छ कोदोको?
मिठो
मिठो भएको छ? कहिले खानुभयो थियो कि नै?
कहिले नै
साँच्ची?
कहिले देखाएको छ अस्ति
ए
चित्तमा नै होइन।
कटाइ दिएनन्?
त्यो दिन साग त दिनुभयो, गोपिन दिनुभयो, त्यो पकाउने पकाएको चिज दिनु
केटाले के गर्यो अरे मम्मी?
केटाले त्यो छोल त्यहाँनिर क्या म जस्तै काम गर्दो रहेछ। त्यो यस्तै हँसीको समाएको त्यसमा ए यहाँ हाम्रो घर त कोदो सेलरोटी खाएको छन्, कति मिठो छ भन्दैछ देखा पायो त यस्तो गोलो फुच्चे दुगो आयो दिए चाहन्छु माथि ध्यान।
अनि के सम्झिनु भयो अरे?
पछि त तिमीहरूले पहिला सम्झि उहाँ गर्थ्यौ अरे घर जा हो त्यही सम्झाएको भएछ त्यही सानोमा त्यो पछि त्यही साँझ भन्थ्यो भने तिमीले कहिले एक
सानोमा हामी पनि त्यस्तै गर्थ्यौँ नै। हामीले पनि पहिला भात पकायो भने हे हाम्रो घर भात पकायो भने उनीहरू आउँथ्यो अनि खान्थ्यो बाँडेर, त्यस्तै नै।
तब त हो त्यस्तै नखानु त नसक्नु त आफै थियो।
ए बाबा र मम्मीको गफ हुँदैछ। कति दिनपछि भेट भएको बाबा मम्मी?
17 दिन हुँदाखेरि मलाई गाली गरिरहने, म 17 दिन कति दिन नआउँदा यो पनि 15-16 दिन भइगयो मैले गाली गरेँ उन्नु।
नहोगा है एक गते गएका है, जति महिनाको भएका उति दिन भएका
आज 13 दिन त हो गया।
ए भाइ कान्छो मेरो।
ठकठक गर्न गरेका
ल भाइ कमान्डोको अलिअलि अनुभव सुना न, कस्तो कस्तो हुँदो रहेछ, हामी पनि सुन्नौँ नदेखे पनि।
हाँसेर
भन्न भाइ,
हस् हस्, के अरे कहानी जस्तो हुन्छ है अथवा सुन्दा चाहिँ।
भन्न सुना न अलिअलि कस्तो हुँदो रहेछ, कस्तो गाह्रो हुँदो रहेछ, कस्तो कमान्डो सबैले गर्न सक्दैनन्, गाह्रै भएर त होला।
अब गर्न नसक्ने भन्ने त केही छैन होइन, जस्तो पनि गर्न सकिन्छ भन्ने अनुभव चाहिँ हो पाएँ मैले। के अरे त्यही हो, जति सक्दो कठिन अवस्थामा पनि आफूले आफूलाई चाहिँ कन्ट्रोल गरेर मतलब आफूले आफूलाई सहन सक्ने लियो भने सकिन्छ। साहस हुनु पऱ्यो।
के के गराउँदो रहेछ त? मम्मी त अघि हाँस्दै हुनुहुन्थ्यो त।
कहानी के कहानी कहानी हुन्थ्यो, लामो कहानी थियो त्यो।
कहानी जस्तै हो।
ल सुना न के के गराउँछ मेन मेन चाहिँ घाट।
साला ड्रेस पनि जाँदाखेरि त भाइ माग्नेको जस्तो पैसा न चोरको जस्तो एउटा लट्ठी बोक्ने टक्क, अनि टक्क यहाँ कालो रुमाल बाँध्ने टाउकोमा, अनि ड्रेस चाहिँ पुरा जुत्ता चाहिँ पुरै यता उता च्यातिएको यत्र उता सिलाएर त्यो नसिलिने जस्तो टाइपको काटेको पुरा, अनि त्यो लेस पनि छैन त्यसको।
कठै त्यो कहाँबाट त्यो आफूले बनाएको त्यस्तो?
त्यो लेस पछि आफूले इम्प्रोभाइज अब जङ्गलका जराहरू खोजेर हुन्छ कि के हुन्छ त्यसले बाँध्नु पऱ्यो। अनि ड्रेस पनि पुरा च्यातिएको यस्तै के,
बोरा हो या आलु बोरा
त्यो त अलिक बेला त पछि हो, त्यो चुस्ता चाहिँ पुरा यस्तो च्यातिएको कि ल डेन्जर
त्यो पछि हो।
त्यस्तो
साला चाहिँ वाक्क लाग्थ्यो भने।
अरू के के गरायो त?
अब कति महिना छ?
त्यो ड्रेस मात्र बाँकी छ, अझ हाफ बाँकी छ, 4-3-4 महिना त बाँकी। तालिममा रमाइलो पनि हुन्छ, दुःख मान्यो भने दुःखै हुन्छ, रमाइलो मान्यो रमाइलो। त्यही हो, POW survival भनेको चाहिँ नेपाल आर्मीकै ल टप गाह्रै भनौँ होइन, त्यो चाहिँ गाह्रै हुन्छ ल। त्यतिमा त्यो तोले कोहीले गर्न चाहिँ सक्दैन भनौँ कि, अब चाहेर पनि कसैले सकिरहेको हुन्न,
रोएर
मान्छेले हात खडा गरेर हुन्छ, गाह्रो हुन्छ, रुन्छन्, रोइरहेको थिए केटाहरू। म पनि अब त्यो कुट्दाखेरि चाहिँ रोएन, गीत सुनाउँदाखेरि चाहिँ नर्भस भएर अब त्यही त हो नि, घरमा समस्या भएर कारणले अलिकति आँसु आएको थियो।
रोइनस् त? गीत पनि सुनाउँछन् अझ?
कुट्दाखेरि त चु पनि बोल्दैन, कुटे खानु खानु चाहिँ किन हुनु पर्यो,
धेरै सही, धेरै उ के
डेन्जर हानेको छ नि केटाहरूको भाटा खाएर फोटो कस्तो डेन्जर यहाँ हेर्नु त्यसरी हात देखाउनु नै
खै देखा त। के गर्छस् त अब?
डेन्जर।
कमान्डो नगर भनेको हो अब।
मेरो त्यो रगत कति बग्यो यहाँ सर,
कठै बरै यत्रो काटेको
त्यो ऊ हो, त्यो त किलाले गोपेको हो,
कठै
किला गोबेर रगतको धारा मुखबाट चुहेको उमेशलाई थाहै छैन।
कठै कति ठुलो काटेछ है भाइ।
म चुटेको देखाएँ
त्यो देखाउनु मिल्दैन त।
कठै न।
यत्रा निलडाम
मलाई त त्यति साह्रो भएन कि, जुन त्यो टायरमा हालेर घुमाउँदाखेरि जति करायो त्यति चुट्थ्यो कि, त्यसमा त धेरै चोट लाग्थ्यो। अनि त्यो अनि माथि माथि के अरे रुख त्यो उमा डोरीमा झुन्डाएर झुन्डिन्थ्यो आफू, त्यसमा फेरि त्यसमा पिङ खेलाएर हान्थ्यो कि, त्यसमा जति करायो त्यति हान्थ्यो कि।
गरे त्यहाँ झन् कराउन झन्
अनि म त त्यति कराउनु पनि कराएन, केही पनि त्यस्तो आवाज ननिकाल्दा नि मैले त्यति खाएन कि, केटाहरूले धेरै खायो।
यो जति करायो उति हान्ने,
ए जो करायो त्यसलाई धेरै
अनि त्यो गुरुबाले नि त्यस्तै टर्चर दिने हो कि, जति त्यो करायो त्यति झन् ठुलो स्वरले कराइदिने भयो कि, झन् आत्तिने भयो कि, त्यस्तो झन् जति आत्तियो त्यति गाह्रो कि।
कठै न।
अनि म अगाडिको पनि सुन्छु त्यस्तै गर्छ, पछाडि पनि सुन्छु त्यस्तै गराउँछ। आफूले चाहिँ अँ एक चु पनि भएन गुरुबाले भन्दै थियो, त्यो त्यो त रहेछ एक पनि चु बोलेन भन्दै थियो होइन, त्यो रहेछ।
तँलाई जे होस् मान्नुभयो गुरुबाले हो नि।
असाध्यै
अनि अर्को दिन पनि भन्दा भयो गुरुबाले, ऊ त रहेछ यहाँ एक चु पनि बोलेन भन्दै थियो।
के गर्छस् त न।
बोलेको चाहिँ म पिटिहाल्ने हो।
सुरुमा लास्ट दिन चाहिँ अनि सर्ट हानेको केटाहरू त्योमा चाहिँ रोएको थियो कि धेरै केटाहरू, जुन त्यो अनि सुताएर अनि खुट्टामा हानेको थियो पैतालामा, फर्स्ट सर्ट पैतालामा दुई सर्ट, त्योमा चाहिँ केटाहरू सब रोयो कि।
कठै त्यति जोरले हान्दो रहेछन्।
अनि पुरै सर्ट हानेको, अनि त्यसपछि दुई यहाँ छाप्रामा हान्यो, दुई यहाँ छातीमा, दुई पछाडि ढाडमा, दुई यहाँ हान्यो, त्यसमा सुताएर कि केटाहरू पुरा त्यसमा त्यो आँसु झारेर त्योमा चाहिँ साँच्चीकै केटाहरू रोएको थियो कि ल।
पल्टो उता अलिक रोएर अलिकति
सिस्नामा हाल्दाखेरि पनि केटाहरू गाह्रो भन्दा थियो, पानीमा हाल्दै गएको थिएँ, गुजुममा पिङ्गे लाग्यो यसरी चाचा हो कि अनि त्यसपछि त गुजुममा पानी प्यारमा, अनि त्यसपछि छिटो छिटो बाहिर निस्क्यो, फेरि आएर सिस्ना पुरै यहाँदेखि त्यहाँ सुताएको कि बिछ्या ओछ्यान जस्तै, अनि त्यसमा रोलिङ हान्ने, ए त्यसपछि माथि यत्रो सिस्नाको ढोक्काले झ्याम झ्याम हान्ने हो कि।
कठै हामीलाई सुन्दा पो अहिले रमाइलो, भोग्नेलाई कति गाह्रो भयो होला।
म त हाँसेर
त्यो मेरो त त्यति साह्रो गाह्रो माने नि त, अब यतादेखि सिस्नादेखि खेलिरहेको मान्छे हो, कोही त अब सिस्ना त्यति थाहा नहुने मान्छेलाई चाहिँ भन्दै थियो केटाहरूले गाह्रो भयो भन्दाखेरि,
नदेखेको त्यस्तो गाह्रो भयो। कति छ
अनि त्यो सोद्धा पनि तिमीहरूलाई के के गाह्रो भयो त्योमा भन त भन्दाखेरि कसैले सिस्नाको त्यो गाह्रो सहन सकेन, अनि कसैले त्यो अनि टायरमा हाल्दा घुमाउँदाखेरिको त्यो गाह्रो भयो।
तँलाई चाहिँ के के लाग्यो त गाह्रो सबभन्दा?
अब मलाई चाहिँ के गाह्रो लाग्यो भनेपछि अब त्यही हो, मेरो मेन चोट लाग्यो भनेको यसमै हो, टाउकोमा यसमा
के चोटमा
त्यो कस्तो लापरवाही भयो र त्यो कहाँ कसरी लाग्यो र?
त्यही हो। अनि त्यो अब ऊ थियो नि त के अरे पट्टी बाँधेको थियो नि त बलाइ खोल,
आँखा पत्ती हो त,
ए पट्टी।
अनि त्यो के अरे
आँखा पत्ती अगाडि अझ उहाँ खुर्सानी ढुक्का उहाँ त्यो
त्यो त छुट्टै हो, त्यो त पानी नभएको ठाउँमा हालेको थियो। अनि त्यो उसमा अनि मेरो यो चोट लागेको चाहिँ भनेको मैले चाहिँ त्यो करलमा छिरेर पानी थियो त्यसमा, हो कि त्यो होम पाइप हुन्छ नि त्योबाट निस्किँदाखेरि चाहिँ उतापट्टि निस्केँ, अनि पानी पानी मुखमा भयो नि त, अनि त्यो प्लास्टिक पनि छ त्यसमा लुगा पनि छ, अनि त्यो बाहिर निस्किँदाखेरि त्यो आफूले सास फेर्दाखेरि चाहिँ सास लिन गाह्रो भयो क्या, सासै आएन कि त्यो पुरै चिप्केर, अनि त्यो अनि टाइट छ बाँधेको चिप्किएर, अनि त्यसपछि पुरै यहीँ टालियो कि, अनि सासै लिन गाह्रो भयो।
ए
अनि त्यसपछि त्यो आत्तिँदाखेरि चाहिँ अनि यस्तो यस्तो गर्दा आत्तिँदा अनि उठ्दाखेरि चाहिँ तारमा ठोकेर काटेको कि। अनि नै मैले कम्प्लिट गर्नुपर्छ भनेर म फेरि गइरहेको थिएँ गुरुबाले, अनि पछि अनि डरायो कि एक्कासी आत्तिएर भन्दै थियो कि अब अर्को दिन चाहिँ, अनि हेर्छु केही घाउै छैन, कहाँ घाउ गरेछ भनेर यस्तो हेर्छु भने अनि रगत चाहिँ टर्र आइरहेको थियो होइन भन्दै थियो कि। अनि पछि अनि आफै अचम्म भएर पछि हेर्छु यति सानो घाउ छ तर रगत त डेन्जर आयो भनिरहेको थिएँ।
बिचरा त्यो टाउको मेन काटेछ त तालुको छेउमा, तालुमै हो क्या?
तालुमै फट्ट काटेको।
अनि तालुमै काटेछ त। अनि
अनि मलाई पनि पछि अनि त्यो दिन घाम पनि लागेको थिएन, आगोमा पछि लगेर राख्ने हो पछि झन् केही भएन।
भन्दैन उमेर जानुहुन्छ
मेरो भाइलाई कमान्डो नगर भनेको अब गरिरहेछ, अब कस्तो दुःख हुन्छ भन्छ अझ। त्यही पनि मेरो भाइ एकदमै साहसी, ए यस्तो दुब्लाएर आएको छ ट्रेनिङमा गएर के गर्ने, माया लाग्छ, नगर भने मान्दैन।
ए
अब मैले जन्मेको यही आँखाले देखेको, मेरो काखमा मेरो पिठ्युमा हुर्केको मान्छे अहिले अब नेपालको नुन खाने भएको छ। अब म चाहिँ अब यही घरमा बस्छु। भाइले चाहिँ अनुभवहरू सुनाउँदैछ कि कमान्डोमा के के गर्ने भनेर। भाइ कति केजी घटेछ रे त? लास्टै दुब्ला छस् त।
त्यही 5-6 केजी छ, 5 केजी छ होला।
यस्तो भएको छ कि यस्तो हो
केटाहरू त झन् 9-10 केजी घट्यो भन्दै थियो, अलि मोटो थियो।
कठै कठै
योमा यो फेजमा मात्र के मतलब सेरे फेज र पिओडब्लुमा मात्र।
दुइटामा मात्रै
यो भनेको टिचिङ फेज एक हप्ताको अनि 4-5 दिनको त्यो हुन्छ जङ्गल सर्भाइभल, त्यसपछि 2 दिनको पिओडब्लु 50 घन्टाको। अनि अब के खाना पनि कस्तो हुन्छ थाहा नि त, खाना पनि अब टिचिङ
कसो दियो?
खाना सुनो सुनौला अहिले।
फेजदेखि नै कम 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 हुन्छ आफ्नो स्केल। अब त्यही त हो नि, यति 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 लास्टमा त हामीले लास्ट दिन टिचिङ फेजमा पनि 6-6 चम्चा 5-5 चम्चा मात्रै खाएको कि ल 9 जना सेक्सनमा 9 जना हुन्छ होइन एउटा मेसिनमा यस्तो थियो भाँडा हुन्छ त्यो होइन।
मम्मीलाई चाहिँ हाँसो लाग्दैछ है छोराको कहानी सुनेर।
म त अस्तिबाट हाँसा हाँस्छु।
त्योमा अनि
भोग्नेलाई थाहा होला, अब यो सुन्नेलाई त हाँसो लाग्दैछ कठै।
चम्चा तरकारी त धेरै थियो होइन, अनि चक्कर सुप बनाएर धेरै खाएको। अनि अब त्यही होस्। अनि त्यो हन्टिङ गर्न छोड्थ्यो, हन्टिङ गर्दाखेरि चाहिँ आफूले के के ल्याउने अब जे पनि मार्न मिल्थ्यो कि अब मतलब चराहरू त्योहरू
ए आफै मारेर खाने
तरुल सरुल गिठा भेकहरू सेकहरू खाने। अनि अरू के के जङ्गलमा पाइन्छ तरुल खन्यो नि, त्यहाँ चाहिँ तरुल खाइयो।
खनिस् त, तरुलहरू खनिस् त?
अनि त्यति त्यसपछि हन्टिङ गर्न छोड्थ्यो। अनि त्यो ल्याउने खाने आफै बाँच्ने क्या, मतलब सिकाउँदाखेरि पनि त्यस्तो गर्थ्यो। पछि छोडेपछि चाहिँ खाना त्यति मिल्दैन थियो, मिल्दैन। अब जङ्गल सर्भाइभल त भइगयो अब। अनि
तर पहिला पनि तालिममा सिकाएको हुन्छ होला नै यहाँ जाँदाखेरि यो के के खाने के नखाने होइन, कसरी बच्ने हरेक कुराबाट।
त्यही त टिचिङ फेज एक हप्ताको हुन्छ, त्यसमा सिकाउँछ कि के खाने र के नखाने, कसरी खाने। अनि जस्तो सर्भाइभल छोड्छ, सर्भाइभल छोड्दाखेरि चाहिँ लुगाको त्यो हालत त्यस्तै हुन्छ, जाडोमा यस्तो चिसोमा कसरी गर्ने कसरी ल आफूलाई पनि यसो डर पनि लाग्छ यो सम्झिँदा।
पर्छ त चिसो
अनि भने तर ढुक्कसँग पनि अब कट्छ होला भन्ने कन्फिडेन्स चाहिँ थिएन, तर ढुक्क
सपना बिना मान्छ
म पनि त डराएको थिएँ त, अब अस्ति बिरामी छस् भन्ने भएको थियो,
पर्थ्यो आफ्नो केही भएन। अब म केही छैन त्यस्तो, म हल्का बिरामी थिएँ, तर म बिरामी भन्दा पनि झन् ताजा भएर आएको कि।
अब लास्टै टेन्सन थियो, सक्दैन क्या भनेर।
अब बाजेको पनि त्यस्तो भएको टेन्सन त थियो, अब सबै प्रब्लम हेल्थ प्रब्लम थियो, तर ठिकै भयो, अब यो सक्यो।
अब
अनि खाना चाहिँ त्यही हो, खाएको भनेको कहिलेकाहीँ एउटा आलुको आधा टुक्रा अनि एक गिलास प्याजको आधा टुक्रा दिन्थ्यो।
पानी
अनि दुईचोटि चाहिँ जो पिओडब्लुको बेलामा चाहिँ दुईचोटि चाहिँ दुई छाक चाहिँ दुईचोटि आधा एउटा प्याजको टुक्रा कि आधा, अनि एक
कठै आधा
आधा गर्ने
गिलास पानी, फेरि अर्को छाक चाहिँ आधा टुक्रा प्याजको टुक्रा अनि एक गिलास पानी।
कठै
अनि कतिखेर चाहिँ पाउरोटी मिल्थ्यो त्यो नास्ताको बेलामा।
त्यस्तो खाएर बस्नु बाँचिन रहेछ त न भाइ।
बाँचिँदो रहेछ मान्छेलाई त्यो अरू बेलामा अरू जतिखेर नि खाएको खाइ उतिखेर खायो, कति नास्ता बिहान त्यत्रो खाएको खाइ, खाना खाएको छ, फेरि नास्ता खाएको छ, फेरि खाना, फेरि राति पनि अझ 10 बजीभन्दा अगाडिसम्म सुत्नु पाउँदैन नि त, त्यतिखेर पनि खाएको छ खाएको छ कि। अब डाइटमा त्यस्तै खाइन्छ होला, अब त्यस्तो खाइन्थ्यो उहाँ।
पल्टनमा हुँदा उहाँ
अब त्यस्तो अब अवस्थाअनुसार चल्दो रहेछ जीवन, आफ्नो चलाउन पर्दो रहेछ भन्ने बुझ्यो।
चलाउनु पर्ने।
अब अनुभव पनि भयो, कतिको पानीको मात्रा कम भएपछि, खानाको मात्रा कम भएपछि र कति कसरी मान्छेहरू कतिको खाना पाए पनि बाँच्न सकिन्छ भन्ने बुझ्यो कि।
सब बुझिन्छ।
अनि सबै अब कस्तो हुँदो रहेछ त पीडाहरू कतिको, अब यस्तो झन् चिसो मौसममा होइन, पानीमा यस्तो गर्नुपर्ने।
अनि टेन्सन भएको थियो लास्टै, यस्तो पानी पर्दै थियो, अझ उता पऱ्यो कि परेन अस्ति, लास्टै टेन्सन थियो।
अलिअलि परिरहेको थियो एक दिन, फर्स्ट दिन मात्र घाम लागेको पिउडो र अरू बेलामा पानी सिमसिम सिम पर्ने अनि घामै नलागिदिने कि चिसो। अनि
धन्न सकेछ, अझै छ अझै।
जस अब जे पनि मैले जुनसुकै तालिम योबाट पालेँ भने अरू तालिममा गर्दाखेरि 10 बानी अन्तर्गतको मैले पिओडब्लु चाहिँ गर्नु पर्दैन, सेरे चाहिँ गर्नुपर्छ सर्भाइभल चाहिँ,
अरू वैशाख
ए
अनि पिओडब्लु चाहिँ गर्नु पर्दैन किनकि यो एकचोटिभन्दा बढी गर्नु मिल्दैन कि।
तालिम हार्ड तालिम हो त अनि।
यो त अझ बिहान त बच्चा पनि हुँदैन रे भन्छ।
त्यस्तो नै मतलब त्यो कोही चाहिँ कसैको 100%मा 1% मतलब त्यो मेरो मैले सुनेको छु, देखेको पनि छु आफूले।
यो तालिम गरे बाबा पछि अरे है?
गरेका सरहरूको त्यस्तो भएन है।
ए।
एसएफ तालिम भनेको त्यो 18 महिनाको डेन्जर हुन्छ त्यो पनि।
ए, योभन्दा अझै गाह्रो?
यो मेरो 6 महिनाको मात्रै हो नि त कोर्स, त्यो 18 महिनाको।
ए, अब नगर्ने त्यसो भए, अब अर्को तालिम नगर्ने।
अब यति भइगयो, अब कति नगर्ने अब?
म पनि त्यसो भने अनि कसले गर्छ त नि हेरी हेरी।
नगर्ने अब।
कति गरेर अब?
ल हामी त अब ढिँडो ओराल्दै ढिँडो र गुन्द्रुकको तरकारी खाने भनेर, अब आज मासु खाने भनेको जुठो परेको छ नि त, अनि त्यही भएर नखाएको। अनि अब ढिँडो खाने हामीले चाहिँ। धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै माया, मिठो सम्झना। अर्को भ्लगमा भेटौँला। हुन्छ, हस् त, नमस्ते, धन्यवाद।